सब ठिक छ यो।
एउटा यहाँ म्यासेजले बोला खान यसलाई हान्ने बोला।
पक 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 नेपाल। यो पक्कै यसको प्रोफाइल हेर्छु, यसलाई म अहिलेको अहिले थाहा छ, पक्कै स्क्रिनसट गरेर राँडीको
कस्तो कस्तो लेखाएर न खतरा खतरा त।
होइन होइन, छोडिदिन्छु, यो माथि तान्नु त्यसलाई।
तानेको।
त माथि आइज त। तेरो आमा बेस्या, तेरो आमालाई लगेर सुताइस् तैँले, मलाई केही फरक पर्दैन। तेरो मेसेज स्क्रिनसट राखेर बोलेकै फेरि मैले। आइज माथि। हँ, तेरो आमालाई ल तँ सुताउँछस् र लगेर बेस्या हो, बेस्या खानामा लगेर तै सुताउँछस् हो। ए ल ओके छ त नि। मेरो आमा भालु हो भन्दै आइछ बिचराले। म मेरो आमालाई रातभरि मेरो आमालाई भालु बनाउँछु भन्दैछ यो जाँठाले। जाँठा बुझिस्? तेरो स्क्रिनसट गरेर राखेको छु, आइज माथि। राँडीको छोरा,
त्यस्तो बोल्न।
तेरो के खाइदिएको छु मैले? हँ, यसको फोटो तान्नु त्यो एउटा तान्नु न, केही फरक पर्दैन। यसको म्यासेज राखेको थिएँ मैले। त्यस अनुहार हेर्दा नि मेरो मुजी जस्तो रहेछ।
ला त्यसलाई त वार्निङ आयो, गएर झरी वार्निङ आयो।
हो र।
वार्निङ आएर गयो, त्यसको लाइभै गयो।
यहाँ हामीले फेरि नराम्रो शब्द केही बोलेको नि त्यो पागलले के के बोल्छ के के यार लाजै हुँदैन।
होइन कि आफ्नो आफ्नो भाग्य आफूले खान्छ, किन है यस्तो उस्तो भनेर त्यो पनि रियल आइडी लिएर आएको छ।
होइन, हामीले त्यस्ता नराम्रा होइन, हामीले त्यस्ता उत्ताउला शब्द फोहोर शब्द लाइभमा बसेर आफ्नो व्यवहारिक कुरा गर्छ, आफ्नो हाँसो मजामा गर्छ, अनि त्यस्तो त्यस्तो लेखिदिने हो त भने कस्तो खालको मान्छे है त्यो पागल।
हो भने।
त्यसको घरमा त्यो बाउआमा छैन र हामी पनि आफ्नो इज्जतमा बसेर आफ्नो पेस्टी छ त हो।
अनि
जे पायो त्यो लेख्ने हो। हाम्रो पनि घरमा बुढाबुढीको बिहे भइसक्यो, हामी बिहे भएको आमाहरू त्यस्तो नचाहिने काम गरिन्छ पागल।
त्यही भने।
बुढा नै सँगै छ, घरमै बुढै सँगै बसिरह, त्यस्तो त्यस्तो बोल्ने।
हो भने भाइ कस्तो रिस उठ्ने हो, जे पायो त्यो बोलेछन्, किन बोल्नु त्यसरी?
हाम्रो छोराहरू 12-13 पढ्ने, यसको छोरी त्यस्तो डक्टर पढ्ने भइसक्यो। हामी त्यस्ता त्यस्ता काममा नचाहिने काममा हिँड्छ। हामी आफ्नो आफ्नो व्यवहारिक कुरा गर्ने, आफ्नो आफ्नो कुरा गरेर बसिरह, त्यस्ता त्यस्ता फोहोर शब्द बोल्ने, त्यस्तै त्यस्तै लाइफमा जानुपर्छ भाइ, त्यस्तो यहाँ बोल्ने होइन।
होइन, देविकालाई आएर हाम्रो लाइफमा मुख छाड्नुपर्ने कारण किन? देविकाले त्यसको देविकाले त्यो देविका भाइ हेर यहाँ आएर त्यस्तो नलेख भाइ हेर, त्यो तिम्रो घरमा पनि दिदीबहिनी होला है, तिम्रो घरमा पनि दिदीबहिनी होला।
के त ऊ पनि आफ्नो फ्यामिली लिएर बसिरहेको छ। बढी बढी नबोल यहाँ, हामीलाई नभन भाइ, त्यस्तो त्यस्तो वाइ कुरा नबोल।
अहिले तिम्रो फोटो तानिन्छ, फोटो तानेर यसमै हुन्छ, बेकारमा आएर तिमी कन्ट्रोभर्सीमा किन आउँछौ?
ल।
म त बोलाउँदिनँ।
दिदी कहाँ गएर कराउने हो फेरि?
म त फेसबुक पेज खोल्छु देविका, अनि कराउँछु।
यसलाई फेरि बिचरा यसलाई अलिकति यो टिकटक बन्द भयो भने, यो टिकटक बन्द भयो भने यसको आधा रोग विश्व हुन्छ।
दिदी दिदी ल दिदी, ज्वाइँले घरको काम सिधै छैन, अब टिकटक बन्द कहाँ गएर कराउने रे?
अँ भने।
आयो उठा।
त्यो भयो भने अनि ठ्याक्कै यस्तो गर्छन्, मेसेन्जरमा चार पाँचजना एकैचोटि जोइन हाल्छ, अनि त्यसरी गफ गर्छन् होला।
अँ होइन, मेसेन्जरमा गफ गरेर मजा हुँदैन, एउटा पेज खोल्ने अनि त्यसपछि अनि जाने लाइभमा। ए अहिले त
अहिले थाहा छैन, गुन्द्रुकको र भात पकाउने हो।
पेज खोल्दै जाने।
गुन्द्रुक खाने आज।
कहाँबाट लिएर आयो तिमीहरूले गुन्द्रुक?
नभए नि यस्तो पनि हुँदो रहेछ, इन्स्टाग्रामबाट पनि बस्न मिल्दो रहेछ।
नेपालको
मलाई चाहिँ इन्स्टाग्राम त बहुत झ्याउ लाग्छ, मन पर्दैन।
यो टिकटकमा लाइभ बस्दा ल
हाम्रो बुढाहरू बसेर मजाले गफ हाम्रो बुढाहरू इन्स्टाग्रामबाट मजाले
म त पकाउँदिनँ मासु तर।
अँ डोनाको लभ परेर उहाँ डोना अहिले ब्रेकअपमा छ साथी हो।
गरिरहेको हुन्छ गफ।
अँ, हाम्रो डोनाको लभ परेखा फेरि कम्ता लभ परेखा नि यिनलाई।
डोनाको ल साथी बन्न फलो गर्नु रे, ल ल फलो गरौँला, ब्याग पनि दिउँला अनि तर भिसिजाम भिसिजाम भनेर चाहिँ नबनाऊ, तिमीहरूको बानी खत्तम छ। कम त भिसी
ट्याप ट्याप गर्नु यो बिचरा दिदी आउनु भएको थियो र 800 जना भएको थियो बरु।
अँ भने हाम्रो कुमार ज्वाइँले चाहिँ चिन्नुभयो कि भएन होला?
नमस्कार गरे भएर।
भयो
दर्शन भिनाजु हो रे के, भिनाजुले ज्वाइँले दर्शन पनि खाए खान चाहिँ।
सालीहरू धेरै छन् पगला।
म उसको बहिनी हो, फेसबुकमा साथी छ, बुझ्नुभयो रे।
माया तिम्रा नन्दनी आउने रहेछन्, सोध्छु ल अरे भने।
हो नि।
सबैले मन पराउँदा त मैले के गर्नु? अन्त नि है, मन पराउनु नराम्रो होइन, राम्रै चिज हो।
फेरि अझै नन्द आउने रे, अनि म छोरा अर्को अझै नन्द आउने रे कि कोही पर्ने नन्द आयो नि फेरि त्यही भयो, च्याप्ताला आयो नि झन् हाँसु खतरा हुन्छ।
माया लाउनु भन्न पाइन्छ। मेरो नन्दहरू आउनु
यसले चाहिँ याद गरिछ फेरि सङ्गीताले।
अँ भने कस्तो थाहा पाएको है रक्सी खाएको भनेर।
म त कसैको त बोली बोली नै त्यस्तै हुन्छ नि त, म चाहिँ त्यही सोचिरहेको थिएँ।
यस्तो रे रक्सी खाएकोमा ए अँ यस्तो रे, रक्सी खाएको मान्छे चाहिँ बोल्नु हुन्न नपाउने हो र अरे अझ।
अँ त्यही त, कहाँ भागिन् फेरि आउनु।
कसले खास यसरी कसले खास रक्सी भनेर कसरी बोली बोल्न नि आमा हो।
आज घर आज के सङ्गीता घरमा राँगा काटे के कर्ची मर्ची।
यहाँ हेर न, गुन्द्रुक भात पकाउँछु, गुन्द्रुक भात पकाउँछु भनेको निन्द्रा लाग्यो रे गाइस।
हेलो सिस भनेको यो मोटे भाइको बुढी हो तिमी? मलाई मोटे भाइको बुढी जस्तै लाग्यो। यो पनि हाम्रो ओए हामीसँग पढ्थ्यो नि गुणराज भण्डारी, मोटे के मोटे बाहुन के हो, त्यसकै बुढी हो
हो
अँ,
यिनी। उनले नि इन्टरकास्ट बिहे गरेको हो नि त।
ए,
बाहुन यो नानी त सुनार हो, तर के को सुनार जस्तो नि छैन, कति राम्री लाग्छ हौ मलाई त। मेगा केसी जस्तै लाग्छ मलाई। मेगा केसी र यो सपनाको अनुहार सेम मिल्छ, सेम।
मेगा केसी भनेको हाम्रो हेमेशको बुढी।
अँ अनुहार एउटै। ओइ मेगा त डाइटिङ गरेर कति दुब्लाएर कति राम्री भएकी चाहिँ।
अँ म त्यो छोरीलाई यहाँ कस्तो घाँगर पाउँछ, पठाइदिन्छु म
अँ
दुई तिनवटा।
अनि मलाई त मेगाको भिडियो त भिडियो सुनेर सुत्दिन्छु म त जहिले।
अनि बोल्छु म त उसको त
कमेन्ट समेन्ट केही गर्दिनँ होइन, भ्युवर्स चाहिँ फुल हो, म फुल
बिचरा मेरो कन्ट्रोभर्सीमा आएर बोलेर गाली खाइछिन्।
हो।
हो नि,
ठिक छ बुहारी नानी, जानुका सिस्टर welcome, नमस्ते भाग्यमानी
त्यति नराम्रो केही भनेको होइन, एकजनालाई मात्र किन खेदो खनेको, खन्नु छ भने सबैलाई खन्नुहोस् न भनेर भने।
हो त। अनि
ओके पूजा, गुड नाइट।
मलाई ए पूजा पख भने तिम्री दिदी एकछिन आउँछिन् कि।
किन देविका मात्र गल्ती, देविका मात्र गल्ती हो र भनेको मात्र थियो बिचारीलाई अन्त गरेर। अरू सब ठिक छ यो।
एउटा यहाँ मेसेज ल्याएर बोला खान यसलाई हानिहाल मलाई।
पक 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 नेपाल